आवासीय नेपाली संघ एनआरएन जापान कान्साई क्षेत्रीय समितिको 2015-17 को लागि 2015 अगस्त 3 तारिक टीकाराम कणेलको संयोजकत्वमा नयाँ कार्य समिति छनौट भएको थियो। कान्साई क्षेत्रीय समितिले गरेका गतिविधिहरू यस प्रकार छन्। 2015 सेप्टेम्बर 17 तारिकका दिन अघिल्ला वर्षहरूमा जस्तै नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको अवसर पारेर खानसाईमा रहेका नेपाली नारीहरूलाई दर खुवाउने कार्यक्रम सम्पन्न गरिएको थियो। करिब 400 जनाको सहभागिता रहेको सो कार्यक्रममा सम्पूर्ण नारीहरूलाई निशुल्क दर खुवाइएको थियो। अक्टोबर 6 तारिकका दिन नेपालमा नयाँ संविधान जारी भएको खुसियालीमा नयाँ संविधानको स्वागत गर्दै प्रमोद खरेलको सांगीतिक कार्यक्रम सम्पन्न गरिएको थियो। करिब 100 जनाको सहभागिता रहेको सो कार्यक्रममा एनआरएन खानसाईले सहयोगी भूमिका निर्वाह गरेको थियो। 2015 को विजयादशमीको सेरोफेरोमा काठमाडौँमा आयोजना भएको एनआरएनको अन्तर्राष्ट्रिय सम्मेलनमा संयोजक टीकाराम कणेल, निवर्तमान संयोजक नरेन्द्र बस्नेत दिनेश, आइसिसी सदस्य तुलसीराम खरेल लगायतको सहभागिता रहेको थियो। एनआरएन जापान कान्साई क्षेत्रीय समितिले उदयपुर जिल्ला बेलटार बसाह नगरपालिका वडा नम्बर 3 सिरवानीमा 2072 वैशाख 12 गते र 25 गते गएको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त भएको र माध्यमिक विद्यालयको रूपमा भौतिक हिसाबले अत्यन्तै जीर्ण रहेको विद्यालयको पुनर्निर्माणका लागि आर्थिक सहयोग गरेको थियो। झन्डै 8 लाखको लागतमा तयार भएको 4 कोठे नवनिर्मित पक्की भवनको एनआरएन खानसाईका निवर्तमान संयोजक तथा सल्लाहकार नरेन्द्र बस्नेत दिनेशले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको थियो। भौतिक रूपमा अत्यन्तै जीर्ण रहेको भवन निर्माणको लागि एनआरएन जापान खानसाईले 6,78,425 र नरेन्द्र बस्नेत दिनेशले 51,000 एन आर्थिक सहयोग गर्नुभएको थियो भने अन्य सहयोग स्थानीय स्रोतबाट जुटाइएको थियो। नोभेम्बर 11 तारिक शुभ दीपावलीको पावन अवसर पारेर शुभकामनाको आदान प्रदान र देउसी भैलो कार्यक्रम सम्पन्न गरिएको थियो। ओसाकाको दिल्ली रेस्टुरेन्टमा भएको सो कार्यक्रममा कार्यसमितिका सदस्यहरूसहित करिब 30 जनाको सहभागिता रहेको थियो। 2072 मङ्सिर 5 गते चितवनको गामबेसी चेपाङ संरक्षण केन्द्रमा रहेको चेपाङ बालबालिकाहरूलाई खाद्यान्न तथा शैक्षिक सामग्री सहयोग गरिएको र जसलाई एनआरएन जापानको केन्द्रीय सदस्य दिलाराम सापकोटाले आर्थिक सहयोग गर्नुभएको थियो भने हास्य कलाकार ज्योति काफ्ले नक्कली बाबुरामले स्थानीय संयोजन तथा सहयोग गर्नुभएको थियो। 2015 डिसेम्बर 22 तारिकका दिन जापानमा बढ्दै गइरहेको भइपरि आउने आपतकालीन समस्यालाई मध्यनजर गर्दै तत्काल राहत पुर्याउने उद्देश्यले आर्थिक र भौतिक स्रोतलाई टेवा पुग्ने गरी एनआरएन बहुप्रतीक्षित योजना 5 करोड एनको आपतकालीन राहतको सङ्कलनका लागि महाजात्रा 2015 को भव्य रूपमा सम्पन्न गरिएको थियो। करिब 450 जनाको उपस्थितिमा सम्पन्न भएको सो कार्यक्रम एनआरएन जापान खानसाईको इतिहासमा सबैभन्दा लोकप्रिय र ऐतिहासिक कार्यक्रम रहेको थियो। सो कार्यक्रमबाट सङ्कलित रकम मध्ये 15 मान आपतकालीन राहत कोषको सहयोगार्थ एनआरएन जापानको खातामा पठाइसकिएको छ। 2016 मार्च 13 तारिक खानसाईवासी नेपालीहरूको सहजीकरणका लागि हात्तीमालो गर्दै तत्कालीन जापानका लागि कार्यवाहक नेपाली राजदूत गेहेन्द्रराज भण्डारीज्यू र खानसाईवासी नेपालीहरूबीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरियो। सो कार्यक्रमले नेपाली जनमानसमा नेपाली राजदूतावासप्रति भएका प्रश्न तथा जिज्ञासाहरूलाई केलाउने राम्रो प्रयास गरेको थियो भने नेपाली राजदूतावासले केही सकारात्मक सोचहरू बढाउन पनि मद्दत गरेको थियो। मार्च 28 तारिक केउदाई रेमिटेन्स आइएमईको प्रायोजन र एनआरएन खानसाईको आयोजनामा मातृ नेपाल बाल गृहको सहयोगार्थ ओसाकामा नेपाली कथानक चलचित्र पशुपति प्रसादको प्रदर्शन गरिएको थियो। सो चलचित्र प्रदर्शनबाट आएको मुनाफाको 30,000 एन मातृ नेपाल बाल गृहलाई सहयोग गरिएको थियो। मातृ नेपाल बाल गृह निर्माणको सहयोगका लागि त्यस रकममा एनआरएन खानसाईले 1,05,000 र एनआरएन खानसाईका संयोजक टीकाराम कणेलज्यूले आफ्नो व्यक्तिगत तर्फबाट 1 लाख सहयोग गरी जम्मा 2,35,000 सहयोग गरिएको थियो। अप्रिल 13 तारिक नेपाली नयाँ वर्षको दिन पारेर माइदो मसला मार्टद्वारा आयोजना गरिएको मैत्रीपूर्ण फुटबल प्रतियोगितामा एनआरएन खानसाईले भाग लिई शुभकामना आदान प्रदान गरेको थियो।
एनआरएन खानसाईको 11,17,260 एन, स्थानीय समाजसेवी तथा बुद्धिजीवी बालकृष्ण बस्नेतको 1 लाख तथा स्थानीय सहयोगीहरूको सहयोग गरी 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त सिन्धुपाल्चोक जिल्ला चौतारा नगरपालिका वडा नम्बर 1 पिपल डाँडा स्थित दक्षिणकाली निम्न माध्यमिक विद्यालयको 10 कोठे भवनको निर्माण सम्पन्न गरी उद्घाटन कार्यक्रम गरी पठन पाठन सुचारू गरिएको थियो। सो कार्यक्रममा एनआरएनआईसीसी सदस्य तुलसीराम खरेलको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो भने भवन उद्घाटन कार्यक्रममा विशेष अतिथिको रूपमा एनआरएन जापानका महासचिव अनुज थापा, एनआरएन खानसाईका तत्कालीन संयोजक तथा वर्तमान सल्लाहकार नरेन्द्र बस्नेत दिनेश उपस्थित हुनुहुन्थ्यो। यस्तै अतिथिकै रूपमा नेपाली सिने क्षेत्रका नायक अशोक फुयाल तथा हास्य कलाकार ज्योति काफ्ले नक्कली बाबुरामको पनि उपस्थिति रहेको थियो। अप्रिल 14 तारिक कुमामोतोमा गएको महाभूकम्पबाट प्रभावित व्यक्तिहरूलाई प्रत्यक्ष राहत उपलब्ध गराउन एनआरएन खानसाईबाट 7 जनाको एक विशेष राहत टोली अप्रिल 21 तारिक कुमामोतो गई 350 भन्दा बढीलाई नेपाली करी राइस खुवाएको थियो। उक्त कार्यक्रमलाई विभिन्न जापानी सञ्चार माध्यमहरूले प्रमुखताका साथ प्रकाशन र प्रसारण गरेका थिए। मे 29 तारिक नेपाली राजदूतावास टोकियो, नेपाल पर्यटन बोर्ड र एनआरएनए जापानको संयुक्त आयोजनामा विभिन्न सहरहरूमा दिउँसो 3 बजेबाट 4 बजेसम्म गरिएको जापानले नेपाललाई गत वर्ष महाभूकम्पमा गएको सहयोगको स्मरण गराउँदै धन्यवाद दिने र जापानीहरूलाई नेपाल भ्रमणको निम्तो दिने कार्यक्रम अन्तर्गत खानसाई क्षेत्रमा ओसाकाको नाम्बा र कोबेको सानोमियामा सम्पन्न गरिएको थियो। उक्त कार्यक्रममा 3000 भन्दा बढी प्रति पर्चा बाँडी नेपालको जानकारी गराउनुका साथै नेपाल भ्रमणको लागि निम्ता समेत गरिएको थियो। ओखलढुङ्गा पोखरे सात घर भई विद्यार्थी भिसामा जापान आएकी भीमा कुमारी श्रेष्ठको मुटुको भल्भको शल्यक्रिया गर्न भीमा कुमारी बचाउ अभियान अन्तर्गत एनआरएन खानसाईले पनि रकम सङ्कलन गरी 9 मान 956 एन आर्थिक सहयोग गरेको थियो। नेपाल फेस्टिभल 2016 को समय पारेर एनआरएन खानसाईको एक टोली जापानको अग्लो शिखर फुजी हिमालको आरोहण गरी नेपाल फेस्टिभलको साथमा गौतम बुद्ध र सगरमाथाको प्रचार प्रसार गरेको थियो। 2016 अगस्त 6 र 7 तारिक गरिएको नेपाल फेस्टिभलमा एनआरएन खानसाईले पनि संयोजक टीकाराम कणेल र फेस्टिभल आयोजक समिति क्षेत्रीय संयोजक नरेन्द्र बस्नेत दिनेशको संयोजकत्व सहितको टोलीले प्रत्यक्ष सहभागी र सहयोग गर्दै संस्थाबाट आर्थिक सहयोग 50,000 उपलब्ध गराएको थियो। साथै एनआरएन खानसाईका संयोजक टीकाराम कणेलले कार्यक्रम सफलताको लागि नगद 30,000 एन सहयोग गर्नुभएको थियो। सेप्टेम्बर 3 तारिक नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा एनआरएन खानसाईको आयोजना तथा चितवन समाज जापान खानसाई क्षेत्रीय समिति, बिउकोट समाज जापान खानसाई क्षेत्रीय समिति र जिग्री दोहोरी साँझ ओसाकाको सहकार्यमा नेपालबाट आमन्त्रित कलाकारहरूको साथमा एनआरएन तीज विशेष कार्यक्रम सफलताका साथ सम्पन्न गरिएको थियो। करिब 500 को हाराहारीमा खानसाईवासी नेपालीहरूको उपस्थिति रहेको तीज विशेष कार्यक्रममा हरेक वर्ष झैँ यस वर्ष पनि एनआरएन खानसाईले माइतीको झल्को दिलाउँदै उपस्थित चेलीबेटीहरूलाई दर खुवाउने व्यवस्था गरेको थियो। स्वास्थ्यका लागि खेल भन्ने मूल अभिप्रायलाई आत्मसात गर्दै अगस्त 15 तारिक बिन्दास ग्रुप कोबेले आयोजना गरेको फुटसल प्रतियोगिता र सेप्टेम्बर 6 तारिक खानसाई नेप्लिज स्पोर्ट्स क्लबले आयोजना गरेको भलिबल प्रतियोगितामा सहयोगीको साथमा सहभागिता जनाएको थियो। अंग्रेजी नयाँ वर्षको अवसर पारी एनआरएन खानसाईले 2017 जनवरी 1 तारिकमा ओसाकाको हिल्टन होटलमा New Year musical charity night सम्पन्न गरेको थियो। बागलुङ स्थित धौलागिरी अञ्चलकै एकमात्र अञ्चल अस्पतालको लागि छिटो छरितो र वैज्ञानिक प्रविधिबाट बिरामी जाँच गर्नका लागि पूर्णतया अटोमेटेड अनलाइजर मेसिन र स्वास्थ्य सामग्रीको सहयोगका साथमा भूकम्प प्रभावित क्षेत्रको शैक्षिक पूर्वाधार सहयोगार्थ सो कार्यक्रमको आयोजना गरिएको थियो। उक्त कार्यक्रममा नेपालबाट चर्चित कलाकारहरू कोमल ओली, ज्योति काफ्ले नक्कली बाबुराम, राजु परियार, जयकुमार परियारको साथमा स्थानीय कलाकारहरूले मनोरञ्जन प्रदान गरेका थिए।
एनआरएन जापान कान्साई क्षेत्रीय समितिले धौलागिरी अञ्चल अस्पताललाई 11 लाख बराबरको अटोमेटेड अनलाइजर मेसिन प्रदान गरेको थियो। एनआरएन जापानका उपाध्यक्ष टङ्क गैरी र एनआरएन कान्साई समितिका संयोजक टीकाराम कणेलले एक कार्यक्रमका बीच धौलागिरी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सागर कुमार राज भण्डारी र अस्पताल विकास समितिका अध्यक्ष मन्जेश बम मल्ललाई मेसिन हस्तान्तरण गर्नुभएको थियो। एनआरएन खानसाईले जापानको ओसाकामा सम्पन्न 15औं जापान ओपन तेक्वान्दो च्याम्पियनसिपको अन्तर्राष्ट्रिय प्रतियोगितामा विजयी खेलाडीहरूलाई बधाई तथा सम्मान कार्यक्रमको आयोजना गरेको थियो। रात्रि भोजको आयोजना गरी सम्पन्न गरिएको उक्त कार्यक्रममा एनआरएन खानसाईले खेलाडीहरूको खेल सामग्री खरिद गर्न जापानी एन 50,000 नगद सहयोग प्रदान गरेको थियो। सहयोग रकम एनआरएन खानसाईको तर्फबाट कार्यवाहक संयोजक भूमिराज दवाडीले हस्तान्तरण गर्नुभएको थियो। उक्त अवसरमा खेलाडीहरूको तर्फबाट कार्यक्रममा सहयोग गरे बापत एनआरएन कान्साई लगायत एनआरएन खानसाईका निवर्तमान संयोजक नरेन्द्र बस्नेत दिनेश र सहयोगी ईश्वर खड्कालाई मायाको चिनो प्रदान गरिएको थियो। गैर आवासीय नेपाली संघ जापानको आयोजना, नेपाली राजदूतावास टोकियोको विशेष सहयोग तथा सम्पूर्ण सङ्घ संस्थाहरूको सहयोगमा नेपालमा पर्यटन प्रवर्धनका लागि जापानका मुख्य सहरहरूमा आयोजना गरिएको अतिथि देवो भव र्याली खानसाईमा पनि सम्पन्न गरिएको थियो। एनआरएन खानसाईले ईसु गौतमको उपचारको लागि 1,10,000 जापानी एन आर्थिक सहयोग प्रदान गरेको छ। पोखरा उपमहानगरपालिका लामाचौर 19 बस्ने वर्ष 5 की ईसु गौतमको विगत केही महिनादेखि रगतको क्यान्सरबाट पीडित भई कान्ति बाल अस्पतालमा उपचार भइरहेको थियो। उनको पूर्ण रूपमा उपचारका लागि 35 लाख खर्च लाग्ने अस्पतालले बताएपछि आर्थिक रूपमा उपचार गर्न निकै समस्या परेकोले परिवारले सहयोगका लागि एनआरएन खानसाईलाई अनुरोध गरेको थियो। नुवाकोट 8 मदानपुरमा रहेको श्री नवदुर्गा भवानी निम्न माध्यमिक विद्यालय र नुवाकोटको आरुखर्कमा रहेको आरुखर्क माध्यमिक विद्यालयको सहयोगार्थ एनआरएन जापान कान्साई क्षेत्रीय समितिले 2 लाख र समाजसेवी हरिराज ढकालले 1 लाख गरी जम्माजम्मी 3 लाख आर्थिक सहयोग गरिएको छ। हात फ्र्याक्चर भई उपचारका लागि आर्थिक स्थितिले समस्या परेका कारण प्रकाश कणेललाई उपचारका लागि एनआरएन कान्साई क्षेत्रीय समितिले 10,000 एन सहयोग गरेको थियो। एनआरएन जापान कान्साई क्षेत्रीय समितिले 2015-17 सम्पन्न गरेको वार्षिक प्रतिवेदन यति नै। नमस्कार।